गोकर्णको एउटा रहस्यमय, एकदमै महत्त्वपूर्ण र सान्दर्भिक एउटा कथा रहेको छ, जो चाहिँ संक्षिप्तमा चाहिँ यस्तो छ। एक समयमा पाञ्चाल देशका वृषकर्ण नाम गरेका चाहिँ नरेश थिए, राजा थिए। उनका पुत्रको नाम गोकर्ण थियो। गोकर्ण र उनका पितामा चाहिँ आपसमा मेलमिलाप नभएको हुनाले गाली गर्ने, एकअर्काले एकअर्काको सम्मान नगर्ने, झैझगडा लडाइँ गर्दाखेरि एकअर्काले एकअर्कालाई चाहिँ गाली दिने, त नर्कमा जा, त मरिजा भन्ने जस्ता गालीहरू गर्ने, यस्तो खालको चाहिँ उनीहरूको नित्यको नै एउटा क्रिया भइसकेको थियो, कर्म भइसकेको थियो गाली गर्ने। संयोगवश यस्तै क्रममा छोराको मृत्यु हुन्छ र ऊ चाहिँ नर्क जान्छ। र यता पछि छोराको मृत्यु भइसकेपछि पिताको वृषकर्णको मृत्यु हुँदाखेरि वृषकर्णको क्रियाकर्म गर्ने मान्छे कोही नभइसकेपछि अत्यन्तै पीडित हुन्छन् र कर्मको लोप हुनाले उनको चाहिँ अधोगति हुन्छ, प्रेत आदि योनिमा जान्छन्। संयोगवश नर्कको यातना भोग्दा भोग्दै गोकर्ण नाम गरेका जुन चाहिँ वृषकर्णका पुत्र थिए, भगवान विष्णुको दर्शन हुनाले उनको सद्गति हुन्छ। भगवानका आशीर्वादले फेरि पितृ उद्धारका लागि उनले चाहिँ यही ठाउँमा आएर, गोकर्ण भन्ने स्थानमा आएर आफ्ना पितृको उद्धारका लागि सम्पूर्ण प्रेत कर्महरू, पितृकर्महरू गरेर आफ्ना पितृ पिताको उद्धार गरेको कथाहरू छन्। यही कारणले गर्दा यो ठाउँलाई अत्यन्तै पवित्र मानिन्छ। यही कारणले गर्दा यो ठाउँको नाम चाहिँ गोकर्ण नाम पनि रहेको छ।